योभन्दा अगाडि चाहिँ मैले मेरो सेयरमा अहिले नयाँ आएको नियमको बारेमा भनेको थिएँ, जुन होल्डिङ्सको सेयर होल्डिङ्सको बारेमा पर्चेस सोर्समा गएर गर्ने भनेर। आज चाहिँ म मेरो सेयरमा चाहिँ के के हुन्छ भनेर चाहिँ देखाउन आँटिरहेको छु। यो कर्सर भएको ठाउँ चाहिँ ड्यास बक्स हो। यसको तल चाहिँ क्लाइन्टको सेयरको डिटेल्सहरू हुन्छ, यो डेट अफ बर्थहरू सबै कुराहरू। अनि त्यसपछि माई सेयर्समा चाहिँ तपाईँको कुन कुन सेयरहरू छ, कतिवटा सेयरहरू छ भनेर देखाउँछ भने ट्रान्जेक्सन हिस्ट्रीहरू चाहिँ यसमा तपाईँहरूले स्क्रिप्ट अनुसार हेर्न सक्नुहुन्छ। यो पोर्टफोलियोमा तपाईँको सेयर होल्डिङ्स अनुसार प्राइसहरू के के छ, त्यो कति सेयर लगानी छ भनेर देखाउँछ भने यो ब्याङ्क रिक्वेस्ट भयो, प्लिज सेयर डिटेल्सहरू भयो, माथिको my place share डिटेल्सहरू। अनि त्यसपछि माई आस्वामा चाहिँ हामीले सेयरहरू खोल्दाखेरि कसरी सेयर भर्ने हो, यो कसरी सेयर भर्ने त भर्खर भर्खर नयाँ हुनुहुन्छ भने चाहिँ यो एप्लाई फर इस्यु भनेर देखाउँछ नयाँ सेयरहरू खुलेको बेला। अनि यो करेन्ट इस्युमा चाहिँ कुन कुन सेयरहरू अहिले भर्न मिल्छ भनेर देखाउँछ। यो भरेको सेयरमा चाहिँ तपाईँहरूले कुन भर्न चाहनुहुन्छ त्यो चाहिँ यो एप्लाई फर इस्युमा जाने। अनि त्यसपछि यहाँ साइडको कर्सरमा चाहिँ यसरी यहाँ एप्लाई भनेर लेखेको छ, त्यो एप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो पर्चेस सोर्समा चाहिँ हामीले किनेको सेयरहरूलाई चाहिँ पर्चेस सोर्स चाहिँ स्क्रिप्ट क्लिक गर्नु, सेयर बेच्नुभन्दा अगाडि यसै यो सिसिबिएल छ भने सर्च गर्ने। त्यसपछि यो होल्डिङ छ नि, अब कतिमा किनेको भनेर डब्लुएसिसी रेटलाई चाहिँ हामीले सेयर बेचेपछि please do WACC and EDIS for the following sold share भनेर देखाउँछ नि, हो त्यस चाहिँ हामीले यहाँ गएर अहिले मैले गरिसकेको छु, यहाँ चाहिँ आउँछ, त्यो हामीले चाहिँ क्लिक गरेर रिसेट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ माई होल्डिङ्समा चाहिँ हामीले यदि कुनै सेयर बेचेको छ भने चाहिँ यहाँ देखाउँछ। मैले आज चाहिँ एउटा सेयर बेचेको थिएँ, त्यही भएर चाहिँ त्यो म फेरि देखाउन लागिरहेको छु। स्क्रिप्टमा गएर चाहिँ कुन कुन सेयर बेचेको हो भनेर मैले योभन्दा अगाडि चाहिँ ओमीको सेयर बेच्दाखेरि पनि राखेको थिएँ, त्यो चाहिँ खालि सेयरको होल्डिङ्सको बारेमा कसरी गर्ने भनेर देखाएको थिएँ। यसमा चाहिँ अहिले मैले हल्का डिटेल लिएर आएको छु, नयाँ हुनुहुन्छ भने भनेर चाहिँ। अब मैले एनएलआइसीको सेयर बेचेको थिएँ, सर्च गर्ने। अनि त्यसपछि होल्डिङ सेयर्स कति छ भनेर देखाइरहेको छ। यो स्क्रिप्टमा चाहिँ यसरी यहाँ क्लिक गर्ने। अनि त्यसपछि यहाँ total number of holding days देखाउँछ, अनि कति गतेदेखि किनेको सबै क्वान्टिटीहरू सबै देखाउँछ। अब यसलाई चाहिँ यहाँ प्रोसिड गर्ने। अनि यहाँ फेरि क्लिक गर्ने अनि अपडेट गरिदिने। अब गएर चाहिँ अब इडिआइएसमा गएर ट्रान्सफर सेयर गर्न मिल्छ, नत्र यो नगरिकन चाहिँ हामीले अहिले नयाँ लागू भएको नियममा चाहिँ हामीले सेयर ट्रान्सफर गर्न सक्दैनौँ। प्लिज क्यालकुलेट भनेर अब अर्को पनि बाँकी रहेछ, सिसिबिएलको हो यो। अब यो क्यालकुलेट नगरिकन चाहिँ हाम्रो सेयरहरू ट्रान्सफर गर्न मिल्दैन। फेरि गएर मैले पर्चेस सोर्समा गएर my होल्डिङ्समा गएर स्क्रिप्टमा क्लिक गर्ने, सिसिबिएलको सर्च गर्ने, त्यसपछि यहाँ स्क्रिप्टमा क्लिक गर्ने। टाइम भोलि चाहिँ मेरो आफ्नो काम भएकोले गर्दा अब यो फेरि सेयर ट्रान्सफर गरेन भने ट्याक्स काट्छ नि त 20%, अनि त्यही भएर मैले आज राति गर्नु पऱ्यो भनेर भिडियो क्लियर अहिले छैन, नेक्स्ट टाइम फेरि गर्दाखेरि अलिक क्लियर भिडियो राखिदिन्छु। यहाँ अपडेट गर्ने, यो भयो। अब चाहिँ इडिएस र ट्रान्सफर सेयरमा जाने। ल देखाएँ त, यो बेचेको सेयर यहाँ डेट पनि देखाइरहेको छ, एउटा चाहिँ 20 र 21 सेटलमेन्ट डेट राखेको छ। अब यो भ्यू डिटेल्समा गएर अब यो मैले बिहान गरेको वाला भयो है, फेरि 21। कहिलेकाहीँ चाहिँ यो सेयर अघि त्यो 20को जुन देखाइरहेको थिएँ, कहिलेकाहीँ मेरो सेयरले चाहिँ त्यो अपडेट नगरेर यतिकै देखाइरहेको हुन्छ ट्रान्सफर सिट भइसकेपछि पनि। त्यही भएर हामीले चाहिँ त्यो अपडेटेड फर ट्रान्सफर भनेर देखाएको कुरा चाहिँ याद गर्नुपर्छ। म देखाइदिन्छु, त्यो ग्रिन कलरकोमा आउँछ। यो चाहिँ आज मैले बेचेको सेयर भयो। यसमा क्लिक गर्ने अनि प्रोसिड गर्ने। यो ओमीको चाहिँ मैले पहिला बेचिसकेको थिएँ नि त आधा अलिकता अलिकता, त्यही भएर त्यसको अपडेट भइसकेको थियो। त्यही भएर त्यसको मैले my share होल्डिङ्समा चाहिँ गएर, my होल्डिङ्समा गएर चाहिँ क्लियरिफाई गर्नु परेन, अगाडि नै गरिसकेको भएर। सिसिबिएल र एनएलआइसिएलको चाहिँ नगरेको भएर चाहिँ गर्नुपर्ने भयो। यहाँ क्लिक गर्ने अनि त्यसपछि कन्फर्म गर्ने। यो हो, यो successfully requested for transfer share भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ, किनकि कहिलेकाहीँ यतिकै पनि देखाइरहेको हुन्छ कि। जस्तै यो ल हेर्नु त, यो मैले अहिले ट्रान्सफर सेयर गरिसकेँ नि, त्यही पनि यो देखाइरहेको छ कि कहिलेकाहीँ यो मेरो सेयरमा चाहिँ अपडेट नभएर यतिकै देखाइरहेको हुनसक्छ, हामीले सेयर ट्रान्सफरको लागि अपडेट गरिसकेको भए पनि। त्यही भएर चाहिँ त्यो अघिको ग्रिन कलरको चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। र अब सेयर ट्रान्सफर गर्ने कुरा त आयो होइन, अब जसले चाहिँ कसरी।